नमस्कार। विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि महत्त्वपूर्ण मानिने समसामयिक विषयवस्तु लिएर उपस्थित भएका छौँ। हरेक आयोग तयारी गर्नेहरूको लागि चाहिँ समसामयिक एकदमै महत्त्वपूर्ण पाटो हुन्छ। तपाईँले भिडियो अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। र अर्को कुरा चाहिँ म तपाईँलाई के ग्यारेन्टी गर्न सक्छु भने हामीले हरेक हप्तामा चाहिँ एकचोटि महत्त्वपूर्ण समसामयिक विषयवस्तु लिएर उपस्थित हुन्छौँ। समसामयिकमा यति कुरा हामीले हरेक हप्ता राख्ने भिडियोहरू तपाईँले हेर्नुभयो भने अन्यत्र कुनै पनि कुराहरू तपाईँले पढ्नु पर्दैन। हामी पहिलो प्रसङ्गतर्फ जाउँ। हालै सम्पन्न इन्डियन प्रिमियर लिग आइपिएल 2026को उपाधि विजेता टोली कुन हो भनेर भनिएको छ, जसमा चाहिँ रोयल च्यालेन्जर्स बेङ्गलुरु अर्थात् आरसिबी, तपाईँहरूको चिनेको भाषामा भन्दा विराट कोहलीको टिम, धेरै साथीहरूले विराट कोहलीलाई चिन्नुहुन्छ। यो चाहिँ उसको लगातार दोस्रो जित हो है। उसले चाहिँ 2025मा पनि, आउँदा अगाडि अघिल्लो सिजन पनि, 25 र 26 लगातार चाहिँ दुईवटा सिजन चाहिँ आरसिबीले जितेको छ। उपविजेता गुजरात टाइटन्स रहेको छ। खेल चाहिँ 2026 मार्च 28देखि मे 31सम्म सञ्चालन भएको थियो, जसमा 10 टोली थिए। अब ती 10 टोलीहरू तपाईँले म सरसर्ती भनिदिन्छु यहाँ है। चेन्नई super Kings, Kolkata night Riders, Rajasthan royals, royal challenger Bengaluru, Punjab Kings, Mumbai Indians, Sunriser Hyderabad, Gujarat Titans, Delhi capital र लखनऊ सुपर जाइन्ट गरेर 10वटा टिम चाहिँ यो हरेक वर्ष चाहिँ 10वटा टिम खेल्ने गर्छ। र गत संस्करणमा पनि मैले अघि तपाईँलाई भनिहालेँ, आरसिबीले चाहिँ पन्जाब किङलाई हराउँदै आफ्नो उपाधि जितेको थियो। पहिलो उपाधि थियो, यो चाहिँ दोस्रो उपाधि हो। र यसअगाडि पनि लगातार जित्ने छन्, जस्तै चेन्नई सुपर किङ्सले चाहिँ 2010 र 11मा लगातार जितेको थियो। त्यस्तै मुम्बई इन्डियन्सले 2019 र 20मा चाहिँ लगातार उपाधि दिएको थियो। अब अलिकति तपाईँले जान्नै पर्ने कुराहरू यहाँ छ है, यो कुरा ध्यान दिनु होला। प्लेयर अफ the match फाइनलमा विराट कोहली भएको छन्। त्यस्तै प्लेयर अफ the tournament र अरेन्ज क्याप विजेता वैभव सूर्यवंशी राजस्थान रोयल्सका। यो अरेन्ज क्याप भनेको चाहिँ सबभन्दा बढी रन, जसले चाहिँ सिजनमा सबभन्दा बढी रन बनाउँछ उसले चाहिँ यो अरेन्ज क्याप जित्नेछ। त्यस्तै पर्पल क्याप भनेको जसले चाहिँ सर्वाधिक विकेट लिन्छ उसले चाहिँ पर्पल क्याप चाहिँ जित्ने गर्छ। Emerging player of the season Vaibhav Suryavanshi भएका छन् भने catch of the season Manish Pandey, सबभन्दा बढी क्याच गरेर। र अर्को एउटा रेकर्ड तपाईँलाई थाहा होला, वैभव सूर्यवंशीले चाहिँ क्रिस गेलको लगभग 10 वर्ष पुरानो चाहिँ रेकर्ड, एउटै सिजनमा चाहिँ 59 छक्का हान्ने जुन रेकर्ड थियो, त्यो रेकर्ड चाहिँ वैभव सूर्यवंशीले तोडेका छन्। उनले चाहिँ जम्मा सिजनमा चाहिँ 72 छक्का चाहिँ हानेका छन् है। त्यो कुरा पनि कहिलेकाहीँ तपाईँले याद गर्नुहोस् है त। दोस्रो प्रश्न, अब यो खेलकुदबाट एउटा प्रश्न अनिवार्य सोध्छ, ध्यान दिनु होला है। दोस्रो छ, हालै सम्पन्न काठमाडौँमा भएको जुन काबा महिला भलिबल च्याम्पियन छ त्यो चाहिँ कुन देशले जितेको छ भन्ने छ। इरानले जितेको छ है। काबा महिला भलिबल चाहिँ इरानले जितेको छ। खेल चाहिँ 2083 जेठ 8देखि 5सम्म चाहिँ चलेको थियो। अङ्ग्रेजी डेटमा हेर्नुहुन्छ भने 2026 मे 22देखि 29सम्म चाहिँ चलेको थियो। इरानले काजाकस्तानलाई 3-1 सेटले पराजित गर्दै दोस्रो पटक चाहिँ उपाधि जितेको छ इरानले है। घरेलु टोली नेपाल तेस्रो स्थानका लागि भएको खेलमा भारतसँग 3-1ले पराजित हुँदै चौथो स्थानमा चाहिँ समेटियो जम्मा नेपाल है। ल, त्यस पछाडि हामी अर्को प्रसङ्ग हेरौँ। तेस्रो नम्बरको प्रश्न रहेको छ, विदेशमा रहेका नेपालीको गुनासो सम्बोधन र उद्धार कार्यलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको मोबाइल एप कुन हो? मोफा मित्र है। एकदम महत्त्वपूर्ण है, तपाईँलाई सोध्न सक्छ कुनै न कुनै आयोगमा यो प्रश्न ग्यारेन्टी 100% सोध्छ, ध्यान दिनु होला। चाहे त्यो शिक्षक, लोकसेवा, प्रदेश, सङ्घ कुनै पनि होस्, ब्याङ्किङतिर एउटा ठाउँमा यो प्रश्न अनिवार्य सोध्छ, ध्यान दिनुहोस् है। अब यो मोबाइल मोफा मित्र भन्ने चाहिँ मोबाइल एप आएको रहेछ। 2083 जेठ 12 गते चाहिँ यसलाई उद्घाटन गरिएको थियो है। अहिले के काम गर्छ भने यस एप मार्फत चाहिँ प्रशासनिक झन्झट बिना नै विदेशमा रहेका नेपाली वा उनीहरूका आफन्तले सिधै सम्बन्धित देशको नेपाली दूतावासमा चाहिँ उजुरी र उद्धारका लागि अपिल गर्न सक्नेछन् भनेर चाहिँ भनिएको छ है। एपले अत्यावश्यक एवं अप्ठ्यारो अवस्थामा समस्या समाधानका लागि डिजिटल पुलको काम चाहिँ गर्नेछ है। चौथो प्रश्न, नवौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भयो? यो चाहिँ कोलोराडो अमेरिकामा चाहिँ सञ्चालन भएको थियो। अब यससँग सम्बन्धित केही थप जानकारीहरू हामी हेरौँ। सम्मेलनले चाहिँ 9 बुँदे कोलोराडो घोषणापत्र चाहिँ जारी गरेको छ है। सम्मेलनमा 9जना महिला स्रष्टालाई अनेसास नवरत्न साहित्य सम्मान तथा पुरस्कार प्रदान गरिएको छ। सम्मानित हुने स्रष्टाहरू पनि छन् यहाँ है, जस्तै रेणुका सोलु नेपाल, रिजा प्रधान अस्ट्रेलिया, सीतादेवी बास्तोला डेनमार्क, सबी श्रेष्ठ पोर्चुगल, सीता अर्याल अमेरिका, कमला न्युपाने अमेरिका, लक्ष्मी श्रेष्ठ अमेरिका, आना स्टिर अमेरिका र विष्णु घले अमेरिका भनेको छ, उहाँ बस्नेहरू यिनीहरू हुन् है। र सम्मेलनमा 100 भन्दा धेरै पुस्तक विमोचन गरिएको छ, साथै 140 भन्दा बढी साहित्यकारले चाहिँ आफ्नो रचनाहरू वाचन गरेका थिए। र यो चाहिँ हरेक 2-2 वर्षमा चाहिँ प्रदान गरिने सम्मान हो है, 2-2 वर्षमा प्रदान गर्ने सम्मान अथवा पुरस्कार हो। पुरस्कारको राशि चाहिँ 200 अमेरिकी डलर, छैन धेरै है, थोरै छ, 200 अमेरिकी डलर लगभग लगभग तपाईँहरूको 30,000को हाराहारीमा चाहिँ हुन आउँछ नेपाली। त्यस्तै अब हामी अर्को प्रसङ्गमा जाउँ, एकदमै महत्त्वपूर्ण प्रसङ्ग। मैले यो बजेटको बारेमा स्पष्ट भिडियो पनि बनाएर राखिदिएको छु, त्यहाँ पनि तपाईँले हेर्सक्नुभयो होला। यदि त्यहाँ हेर्नु भएको छैन भने बजेट यो कुरा चाहिँ तपाईँले नछुटाउनुहोस् है। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा 2083 जेठ 15 गते चाहिँ आर्थिक वर्ष 2083-84 को लागि कति राशिको बजेट चाहिँ प्रस्तुत गरियो भन्ने छ। कुल बजेट 21 खर्ब 24 अर्ब 34 करोड चाहिँ कुल बजेट रहेको छ। अब अलिकति संक्षिप्त झलक है, तपाईँले जान्नै पर्नेछ संक्षिप्त झलक बजेटको बारेमा। कुल बजेट जसमा चालुतर्फ 12 खर्ब 70 अर्ब 58 करोड, जसमा चाहिँ 59.8% रहेको छ। पुँजीगततर्फ हेर्नुहुन्छ भने 4 खर्ब 31 अर्ब 10 करोड 20.3% र वित्तीय व्यवस्थापनतर्फ चाहिँ 4 खर्ब 22 अर्ब 64 करोड 19.9% बजेट चाहिँ यसरी छुट्याइएको छ। अब बजेटको स्रोतको कुरा हेर्नुहोस् है, स्रोत व्यवस्थापन चाहिँ कसरी गरियो बजेटको भन्ने कुरा छ। राजस्वबाट 14 खर्ब 5 अर्ब 31 करोड चाहिँ उठेको छ। त्यस्तै वैदेशिक अनुदान 61 अर्ब 74 करोड रहेको छ। न्यून स्रोत 6 अर्ब 57 अर्ब वैदेशिक ऋण, 2 खर्ब 47 अर्ब 29 करोड आन्तरिक ऋण र 4 खर्ब सरी आन्तरिक 4 खर्ब 10 अर्ब है त। मैले यसलाई फेरि बुझाएँ तपाईँहरूलाई। जस्तै न्यून खर्चमा टोटल 6 अर्ब 57 सरी 6 खर्ब 57 अर्ब रहेको छ, जसमध्ये वैदेशिक ऋण चाहिँ 2 खर्ब 47 अर्ब 28 करोड र आन्तरिक ऋण चाहिँ तपाईँको 4 खर्ब 10 अर्ब चाहिँ आन्तरिक ऋण रहेको छ। यसरी चाहिँ बजेटको स्रोत छुट्याइएको छ है, व्यवस्थापन यसरी गरियो। त्यस्तै अब वित्तीय हस्तान्तरण जो चाहिँ प्रदेश तथा स्थानीय तहको लागि के कस्तो बजेटहरू छुट्याइयो भन्ने कुरा चाहिँ यहाँ जानकारी लियौँ हामीले। वित्तीय समानीकरण अनुदान प्रदेश सरकारतर्फ हेर्नुहुन्छ भने 61 अर्ब 50 करोड रहेको छ र स्थानीय तहमा चाहिँ 90 अर्ब 20 करोड है यो छ। त्यस्तै समपूरक अनुदान हेर्नुहुन्छ भने प्रदेशतर्फ चाहिँ 4 अर्ब 60 करोड र स्थानीयतर्फ 8 अर्ब 93 करोड रहेको छ। त्यस्तै विशेष अनुदान जुन चाहिँ प्रदेशतर्फ रु 3 अर्ब 28 करोड र स्थानीयतर्फ चाहिँ 9 अर्ब 40 करोड छुट्याएको छ। सशस्त्र अनुदान भनेर छ, प्रदेश सरकारतर्फ 39 अर्ब 72 करोड र स्थानीय तहतर्फ 206 अर्ब 8 करोड बजेट छुट्याइएको छ। त्यस्तै राजस्व बाँडफाँड प्रदेश र स्थानीय तहलाई हस्तान्तरण रु 1 खर्ब 75 अर्ब चाहिँ राजस्व बाँडफाँड गरिएको छ है त। ल, यो बजेट चाहिँ संशोधित बजेटको तुलनामा चाहिँ 25%ले बढी बजेट हो, यो पनि ध्यान दिनुहोला। अब हामीले बजेटका केही की पोइन्टहरू हेरौँ है। बजेटमा प्रमुख प्रावधानहरू नयाँ के के कुराहरू आएको छ त्यो हेरौँ हामी। 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य र मुद्रास्फीति 6% भित्र सीमित राख्ने लक्ष्य राखिएको छ एउटा। सहकारीका बचत फिर्ता गरी चक्रिय कोषको व्यवस्था गर्ने अर्को चाहिँ यसमा व्यवस्था राखिएको छ। राष्ट्र सेवक कर्मचारीको सुरुको तलब स्केलमा 10% तलब वृद्धि र 10% मासिक प्रोत्साहन भत्ता समेत गरी 21%ले वृद्धि गरिएको छ। यो तपाईँ सबैले थाहा पाइसक्नु भएको कुरा हो। मधेस प्रदेशमा मृगौला उपचार तथा ट्रमा सेन्टरको स्थापना गरिनेछ। त्यस्तै स्वास्थ्य क्षेत्रमा कार्यरत नर्सिङ कर्मचारीको रात्रिकालीन भत्तालाई चाहिँ दोब्बर बनाइनेछ। त्यस्तै सेवा बजारमा सरी सेयर बजारमा इन्ट्राडे र सर्ट सेल कारोबार चाहिँ सुरु गर्ने बजेटमा चाहिँ घोषणा गरिएको छ। दलित समुदायका बालबालिकाका लागि विशेष पोषण भत्ताको व्यवस्था गरिनेछ। 2085लाई विक्रमसम्म 2085लाई चाहिँ भिजिट नेपाल वर्ष र 2087लाई चाहिँ नेपाल आरोग्य वर्ष घोषणा गरिनेछ। 273 थरी कच्चा मालवस्तुमा भन्सार दर घटाइनेछ र 360 वस्तुको उत्पादनमा लाग्ने कर अथवा अन्तःशुल्क कर चाहिँ खारेज गरिनेछ। त्यस्तै स्याचुटारमा पहिलो एआई कम्प्युटर केन्द्रको स्थापना गरी एक नागरिक एक डिजिटल प्रोफाइल नीति चाहिँ बनाइनेछ भनेर यो बजेटका केही छन्। अन्य कुराहरू पनि छ, जस्तै काठमाडौँ उपत्यका विकासको लागि भिजन 2040 सोभरेन वेल्थ फन्ड स्थापना गरिनेछ।
कालीगण्डकीमा शालिग्राम पथ निर्माण गरिनेछ। कृषि पशुजन्य उत्पादनमा कम्तीमा 2 करोड लगानी, कृषिको लागि चाहिँ 40% अनुदान दिइनेछ। 31वटा निकाय खारेज गर्ने र निकाय गाभिने 18 निकाय पुनर्संरचना गरिनेछ। सरकारी अस्पतालमा निशुल्क बालबालिकाको चाहिँ क्यान्सरको उपचार गरिनेछ है। त्यस्तै महिलाका लागि ब्लू बस सेवा सञ्चालन गरिनेछ। 11 तहको भन्सार दर 7 तहमा सीमित गरिनेछ। सुदूरपश्चिममा डाँफे रुटको विकास गरिनेछ है। 3 वर्षभित्र 90% नेपालीलाई चाहिँ स्वास्थ्य बिमामा आबद्ध गरिनेछ। विकास आयोजनाका लागि छुट्टै सनसेट कानुन निर्माण गरिनेछ र आयकर छुटको सीमा दोब्बर र व्यक्तिगत आयकरको अधिकतम दर 10%ले चाहिँ घटाइनेछ। ल, यी कुराहरू बजेटका की पोइन्टहरू हो, मैले यसमा राखिदिएँ। बजेट सम्बन्धी मैले छुट्टै भिडियो पनि अर्को बनाइदिएको छु, त्यहाँ पनि तपाईँहरूले हेर्नुहोला। छैटौँ प्रश्नमा जाउँ हामी। आर्थिक सर्वेक्षण 2083 सरी 82-83 अनुसार हाल नेपालको कुल ग्रास उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? 24%, गैर कृषि क्षेत्रको योगदान 76% भनेको छ। अब आर्थिक सर्वेक्षण तपाईँहरूले हेर्नै पर्ने एकदम अनिवार्य है, आर्थिक सर्वेक्षण र बजेटको कुरा अनिवार्य हेर्नै पर्ने। मैले त्यो भिडियोलाई कमेन्टमा राखिदिनेछु है। आर्थिक सर्वेक्षण र बजेटको भिडियो कमेन्टमा राखिदिनेछु। तपाईँहरू यो भिडियोको कमेन्ट हेर्न जानुहोला अथवा कमेन्ट गर्न जानुहोला, त्यहाँ तपाईँहरूले दुवै भिडियोको लिङ्क चाहिँ पाउनुहुनेछ। त्यस्तै आर्थिक सर्वेक्षण 2082-83 अनुसार चाहिँ मुलुकको कुल ग्रास उत्पादनमा सबभन्दा बढी योगदान कुन प्रदेशको रहेको छ, जसमा चाहिँ बागमती प्रदेशको सबभन्दा बढी रहेको छ है, 36.7% र कर्णालीको 7.2%। यसको पनि मैले आर्थिक सर्वेक्षणमा सबै कुराहरू स्पष्ट खुलाइदिएको छु। यहाँ पनि छ, कोशी 15.8%, लुम्बिनी 14.2, मधेस 13.1, गण्डकी 9% र सुदूरपश्चिम 7% रहेको छ। यो ध्यान दिनुहोला। आठौँ प्रश्नमा जाउँ हामी। आर्थिक वर्ष 2083-84 को बजेट अनुसार सरकारले कहिलेसम्ममा 100% नागरिकलाई स्वच्छ खानेपानी सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ? आगामी 5 वर्षभित्रमा। नौौँ प्रश्न, विश्वको ठुलो शालिग्राम मूर्ति कहाँ रहेको छ? जोमसोम स्थित कालीगण्डकी नदी तट मुस्ताङमा रहेको छ। र यो सम्बन्धी केही थप जानकारी थोरै मैले यहाँ राखिदिएको छु। उक्त मूर्तिको उचाइ चाहिँ 22 फिट रहेको छ र यो भर्खर उद्घाटन गरिएको है, 2083 जेठ 14 गते चाहिँ यो उद्घाटन गरिएको छ, समसामयिक भयो। दशौँ प्रश्न, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्स वुमन आरोही को हुन्? नीलम पौडेल। विक्रमसम्म 2083 जेठ 9मा चाहिँ उनले सगरमाथा आरोहण गरेकी छिन्। 11औँ प्रश्न, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कतिवटा छन्? 27वटा नाफामा छन्, 16वटा चाहिँ घाटामा छन् र 2वटा चाहिँ बन्द हुने अवस्थामा छन्। र यो सार्वजनिक संस्थानको बारेमा पनि मैले आर्थिक सर्वेक्षण 2082-83 को भिडियोमा स्पष्ट रूपमा छलफल गरिदिएको छु, कमेन्टमा त्यो भिडियो रहेको छ। 12औँ नम्बरमा नेपालमा सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलोपटक कुन आवधिक योजनाले अगाडि सारेको हो? यो चाहिँ 9औँ आवधिक योजनाले अगाडि सारेको थियो। 13औँ प्रश्नमा जाउँ हामी। आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्म निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति प्रतिशत रहेको छ? यो चाहिँ 30% चाहिँ महिलाको हिस्सा रहेको छ। केही जानकारी हेरौँ हामी। 2065 असारसम्म निजामती सेवामा महिलाको हिस्सा 12% मात्रै रहेको थियो। 2082 फागुनसम्म निजामती किताबखानामा दर्ता भएका 3 तहका सरकारी निकायका कार्यरत महिलाको कर्मचारीको सङ्ख्या चाहिँ अहिले चाहिँ 30% पुगेको छ है। ल, 14औँ प्रश्न, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनिन्छ? नेपाल पिक भनेर चाहिँ चिनिन्छ। कञ्चनजङ्घा हिमाल चाहिँ विश्वको तेस्रो र नेपालको दोस्रो अग्लो हिमाल हो। यसको उचाइ तपाईँले हामीलाई कमेन्ट गर्नुपर्नेछ है। कञ्चनजङ्घा हिमालको उचाइ कति रहेको छ कमेन्ट गर्नुहोला। मैले हरेक भिडियोमा एउटा न एउटा प्रश्न तपाईँहरूको लागि राखेको हुनेछु। फेरि तपाईँ सबैले गर्नुहोला कमेन्ट है। एकजना साथीले गर्नुभयो मैले गर्दिनँ भन्ने होइन, सबै साथीहरूले चाहिँ कञ्चनजङ्घा हिमालको उचाइ कति छ कमेन्ट गर्नुहोला। 15औँ प्रश्न, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्ष रणनीतिक योजनाको अवधि कुन हो? 2081-82देखि 86-87सम्म चाहिँ रहेको छ है। त्यस्तै एन्जेटिक एआई भन्नाले के बुझिन्छ? न्यूनतम मानवीय निगरानीमा स्वतन्त्र रूपमा वातावरण बुझ्न, निर्णय लिन र बहुचरणीय कार्य पुरा गर्न सक्ने अर्ध वा पूर्ण स्वायत्त एआई प्रणालीलाई चाहिँ एन्जेटिक एआई प्रणाली भनेर भनिन्छ। 17औँ प्रश्न, सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही को हुन्? केन्टन कुल हुन् है, केन्टन कुल। मैले अस्तिको भिडियोमा नेपालका सबभन्दा बढी आरोही गर्ने प्रथम कामीरिता शेर्पा र दोस्रोको बारेमा पनि मैले छलफल गरिसकेको छु समसामयिक यहाँभन्दा अगाडिको भिडियोमा, त्यहाँ तपाईँले हेर्नुहोला।
र सबैभन्दा धेरै पटक सगरमाथा चाहिँ आरोहण गर्ने विदेशी भनेको चाहिँ 52 वर्षीय बेलायती पर्वतारोही केन्टन कुल हुन्। केन्टन कुल है, केन्टन कुल बेलायतका। उनले चाहिँ 20औं पटक सगरमाथाको आरोहण गरेका छन्। 2026 मे 22मा चाहिँ 20औं पटक चाहिँ सगरमाथाको आरोहण गरिसकेका छन् है। र अर्को सगरमाथाको बारेमा मैले एउटा भिडियो पनि बनाएर राखिदिएको छु। सगरमाथा सम्बन्धी लगभग लगभग सबै ए टु जेड जानकारी चाहिँ समेटेर भिडियो बनाइदिएको छु, तपाईँहरूले युट्युबमा हेर्नुहोला। त्यस्तै 18औं प्रश्न, संसदको लोगो अङ्कित झन्डासहित हालै सगरमाथाको सफल आरोहण गर्ने सांसद को हुन्? मिङमा ग्याबु शेर्पा, मिङमा डेभिडको नामले पनि उनलाई चिनिन्छ है। थप जानकारी, विक्रम सम्वत 2083 जेठ 13मा चाहिँ उनले सफल आरोहण गरेका हुन् र उनी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसद रहेका छन्। उनको नाममा विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गर्ने विश्वकै सबभन्दा कान्छो आरोहीको कीर्तिमान रहेको छ। एकदम ध्यान दिनु होला है, भोलि तपाईँलाई पार्टीसँग सम्बन्धित भएर पनि सोध्छ अथवा पार्टीभन्दा पनि राजनीतिक नेतृत्वलाई आधार मानेर पनि सोध्न सक्छ है। राजनीतिबाट प्राय यसरी सगरमाथा आरोहण गरेका छैनन्। हेर्नुहोस् त, 14वटा विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल सबै चाहिँ उनले आरोहण गरिसकेका रहेछन् मिङमा ग्याबु शेर्पाले है। ल, आज हामीले यति नै समसामयिक विषयवस्तु लिएर आयौँ। अन्य समसामयिक लिएर फेरि हामी अर्को हप्ता आउनेछौँ। हरेक हप्ता हामी समसामयिक एउटा भिडियो लिएर आउनेछौँ। सँगसँगै हामीले शिक्षक सेवा आयोग निमावि, प्रावि, मावि को चाहिँ फर्स्ट पेपरको मोडल क्वेसनहरूको भिडियो पनि हामीले च्यानलमा राखिदिएका छौँ, त्यहाँबाट तपाईँहरूले हेर्नुहोला। हामी फेरि आउनेछौँ। हवस् त, नमस्कार।